उपमेयरसँग बालबालिका कार्यक्रम टोखा नगरपालिकामा सुरु भएको छ। टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी र उपप्रमुख ज्ञानमाया डङ्गोलले उपमेयरसँग बालबालिका कार्यक्रमको 2078 चैत्र 1 गते टोखा नगरपालिका वडा नम्बर 1 झोरमा आयोजित कार्यक्रममा संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। सो अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख अधिकारीले नगरवासीहरूको माग र चाहना बमोजिम नगरपालिकाले कार्य गरिरहेको बताउँदै नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको थियो।
आम नागरिकले त विश्वास गर्नुभयो, कतै त्यो विश्वासको कुठाराघात त हुने होइन। कसरी नगरपालिकाले अगाडि बढाउने भन्ने सन्दर्भमा विकासका विभिन्न सूचकहरू, आर्थिक विकास, सामाजिक विकास, भौतिक विकासलाई सँगसँगै लिएर कसरी टोखाको समृद्धि हासिल गर्न सकिन्छ भन्ने सन्दर्भ जोडेर हामी अनवरत रूपमा लाग्यौँ। प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी, त्यो मात्रै होइन, विदेशको राष्ट्रहरूसँग पनि हारगुहार गरी अब हामी मित्रवत सिटीको रूपमा रूपान्तरण गर्नुपर्छ र एउटा मित्रवत सम्बन्ध स्थापित गर्नुपर्छ भनेर पनि लाग्यौँ। त्यसमा पनि टोखा नगरपालिकाले सफलता हासिल गर्न सक्यो र आज जनप्रतिनिधि विदाई हुने समय आइरहँदा धेरै नागरिकहरूले बधाई दिनुहुन्छ, धेरै ठाउँको मान्छेहरूले बधाई दिनुहुन्छ। टोखा नगरपालिकाको नगर प्रमुखज्यू, तपाईँ नेतृत्वमा हुनुहुन्छ, तपाईँलाई बधाई छ। तपाईँलाई बधाई दिनु भनेको सिङ्गो जनप्रतिनिधिलाई बधाई दिनु हो, सिङ्गो जनतालाई बधाई दिनु हो। राम्रो काम गर्नुभएको छ, बधाई छ, बधाई छ भनेर त्यो उहाँहरूको भावना आउँदा एक हिसाबले मलाई गर्व लाग्छ, खुसी लाग्छ र एकदम मौकैमै भनेको म त जनप्रतिनिधि बन्नेछ, अस्तव्यस्त भएको ठाउँमा जनप्रतिनिधि बन्नेछ। सहजमा त जसले नै काम गर्छ, असहजमा काम गर्नु नै जनप्रतिनिधिको मुख्य भनेको मतलब त्यो नेतृत्वको भूमिका रहने भएको हुनाले बधाई खाइरहेका छौँ। नगरपालिकाले काम गरि नै रहेको छ र आज टोखा नगरपालिकाले किन बधाई खाइरहेको भनेर मैले यसो स्मरण गर्दा टोखा नगरपालिकामा भौतिक पूर्वाधार अस्ति हामीले मापन गर्दाखेरि 80%, 75देखि 80% काम गर्न सफल भएको छ। इन टोटलमा मलाई बधाई दिनुभयो, म बधाईको पात्र होइन, सिङ्गो टोखा नगरवासी बधाईको पात्र हुन्, सिङ्गो यहाँ उपस्थित भाइ बहिनीहरू बधाईको पात्र हुन्। म तपाईँहरूलाई सलाम गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, तपाईँहरूलाई बधाई दिन चाहन्छु। र अर्को कुरा, यही आर्थिक वर्षमा धेरै बधाई खाइयो। टोखा नगरपालिकाले स्वास्थ्य क्षेत्रमा ठुलो प्रगति हासिल गर्ने घोरेटो निर्माण गर्यो। के के हासिल गरेको छ भनेर मैले यसो त्यहाँ समीक्षा गरेँ र ती काम गरेको विषयमा बधाई त खाइयो अनि मलाई अत्यन्त खुसी लाग्यो। नागरिकले म प्रति गरेको माया, सिङ्गो जनप्रति गरेको मायाको हामीले प्रतिफल दिइरहेका रहेछौँ भन्ने त्यो भावना जागृत भयो। र मैले धेरै ठाउँमा सबै नागरिकलाई अत्यन्त आत्मादेखि नै आफ्ना मनका भावनाहरू मैले उहाँहरूलाई सापटको रूपमा दिइरहेको छु, धन्यवाद दिइरहेको छु। र के के गरिएको छ त यो स्वास्थ्य क्षेत्रमा भन्दाखेरि प्रदेश सरकारले हरेक जिल्लालाई एउटा हस्पिटल भनेको मतलब राख्ने जुन उसको नीतिगत निर्णय अनुसार काठमाडौँको 11वटा नगरपालिका छ। काठमाडौँको 11 नगरपालिकामा जो राजधानीको एउटा मुटुको रूपमा रहेको नगरपालिकामा विगतमा त यो झोरलाई एउटा दूरदराजको झोरको रूपमा चित्रण गरिन्थ्यो। यो राजधानीको यो झोर पनि यस्तो हुन्छ भनेर मानिसले भनेको विश्लेषण गर्थे। सडक अत्यन्त अस्तव्यस्त, मुख्य सडकमा मैले निर्वाचन हुनुभन्दा 2 वर्ष अगाडिसम्म त झोरका बासिन्दाले हिँड्न सक्ने अब कठिन अवस्था थियो। त्यस्तो भनेको मतलब एउटा दूरदराजको जुन हुम्ला र जुम्ला जस्तो अवस्थालाई भनेको मतलब हामीले नजिकबाट निहालेका थियौँ। त्यसको पनि आज अन्त्य भएको छ। त्यो अन्त्य गर्नको लागि सिङ्गो जनप्रतिनिधिको भूमिका छ, झोरवासीको भूमिका छ। म झोरवासीलाई धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिन चाहन्छु भने तपाईँको भावनाको कदर हामी जनप्रतिनिधिले गर्न सफल भयौँ, त्यसकारण तपाईँहरू बधाईको पात्र हुनुहुन्छ।
र यसरी भनेको मतलब मैले अघि भने काठमाडौँको भनेको मतलब हरेक भनेको नगरपालिकाले त्यो बाजी मार्न सक्थ्यो। दौड्यौँ हामी, तर टोखा नगरपालिकाले बाजी मार्यो। प्रदेश हस्पिटल टोखा नगरपालिकाले प्राप्त गर्यो। त्यसकारण टोखावासीलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यो अवसर काम गर्ने मौका दिनुभयो। त्यस कारणले गर्दा टोखावासी बधाई, नगर प्रमुख र उपप्रमुखलाई जनप्रतिनिधिको बधाई होइन, बधाई टोखावासी बधाई हो। त्यसकारण म धन्यवाद दिन चाहन्छु।
नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन प्रवर्धन, कृषिको आधुनिकीकरण, सांस्कृतिक सम्पदाहरूको संरक्षण, पार्क निर्माण लगायत सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख प्रकाश अधिकारीले बताउनु भएको थियो।
स्वास्थ्य र शिक्षामा निःशुल्क गर भने तर राज्यले गर्न सक्छ, हामी स्थानीय सरकारले त के नै गर्न सक्छौँ। तर केन्द्रीय सरकारलाई भए पनि ध्यानाकर्षण होस् भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले पहिलो पटक घोषणा गर्यो। 50 वर्षभन्दा माथिको नागरिकलाई आधार मानेर जो गरिब छन्, जो दलित छन्, जो अपाङ्ग छन्, जो ज्येष्ठ नागरिक छन्, सुरुवात त गरौँ। आज सुरुवात गरेपछि यो नगरपालिकाको नगर प्रमुख आज यो गणतन्त्र पछिको पहिलो नगर प्रमुख रूपमा म छु। भोलि को होला थाहा छैन, तर मैले घोषणा गरेको भनेको हाम्रो सिङ्गो जनप्रतिनिधिले घोषणा गरेको, त्यो घोषणा गरेको जुन विषय छ अब कसैले अन्त्य गर्ने छैनन्, त्यसलाई भनेको मतलब निरन्तर रूपमा अगाडि बढिरहन्छन् र सिङ्गो नगरवासीले त्यसको लाभ प्राप्त गर्नेछन् भन्ने सन्दर्भ जोडेर हामीले मेयर दीर्घायु स्वास्थ्य परीक्षणको कार्यक्रम घोषणा गऱ्यौँ। आज 50 वर्षभन्दा माथिका नागरिकले त्यसबाट लाभ प्राप्त गरेका छन्। जो हामीले घोषणा गर्न सफल भएको प्रदेश हस्पिटल जो पिएससी हस्पिटलको रूपमा रहेको छ टोखाको वडा नम्बर 2, त्यहाँ अहिले परीक्षण भइरहेको छ। त्यसकारण त्यो परीक्षण गरिसकेपछि मलाई ज्येष्ठ नागरिकहरूले बधाई दिनुहुन्छ, मेयर साहब बधाई। मैले त्यसकारण के भने मैले त काम गरेको हो, हामी जनप्रतिनिधिले त काम गरेको, त्यसकारण तपाईँहरू बधाईको पात्र हो। त्यसकारण यो अवसर तपाईँहरूले दिलाइदिनु भयो, त्यसकारण तपाईँहरू धन्यवादको पात्र हो। 2000 वैशाख एक के अरे 74 साल वैशाख 31 गते टन्टलापुर घाममा लामबद्ध भएर मत नहालेको भए त्यो अवसरबाट म वञ्चित हुन्थेँ। आज प्रकाश अधिकारीको जुन अस्तित्व समाप्त हुन्थ्यो होला, त्यो अस्तित्वलाई जगेर्ना गर्नको लागि सिङ्गो टोखावासीले मेहनत गर्नुभयो। टोखावासीले भनेको मतलब कुनै परवाह नगरिकन हुरी र बतासमा पनि भोट हालेर जिताउनु भयो। त्यसकारण म बधाईको पात्र होइन, सिङ्गो टोखावासी बधाईको पात्र हो। त्यसकारण आज एउटा महत्त्वपूर्ण घोषणा गरिरहेको बालबालिकाको यो कार्यक्रम मार्फत पुनः फेरि म टोखावासीलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसरी टोखा नगरपालिकाले कार्यक्रम गरिरहेको छ। र अर्को कुरा, टोखा नगरवासीले स्वास्थ्य क्षेत्रमा अर्को महत्त्वपूर्ण योगदान दिनुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिका लाग्यो। हिजो मात्रै हामीले एउटा लन्च गऱ्यौँ स्वास्थ्य बिमा भनेर। अब हरेक नागरिकले भनेको मतलब स्वास्थ्य बिमासँग आबद्ध भएर 3500 रुपियाँ पर धुरी पर घर र त्यो 3500बाट 1 लाखसम्मको भनेको मतलब हामीले स्वास्थ्य बिमा प्राप्त गर्न सक्छौँ। यो सरकारले घोषणा गरेको कुरा हो, त्यसलाई नगरपालिकाले कार्यान्वयन गर्यो। त्यसकारण म सम्पूर्ण टोखावासीलाई त्यो स्वास्थ्य बिमा गर्नको लागि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। धेरै नागरिकले स्वास्थ्य परीक्षण गर्ने अवसर जुन यो अवस्था भएपछि किन नगर्ने त भन्ने सन्दर्भ जोडेर यो कार्यक्रमको लन्च भएको हो। खुसी लागेको छ। अब हामी भनेको मतलब बालबालिकाको यो जुन आजको कार्यक्रम मार्फत यो सुरुवात हो हाम्रो। अब यो 8वटा सामुदायिक विद्यालय हुन्छ र अन्य अब हाम्रो भाइ बहिनी विद्यालयहरूले पनि आगामी दिनमा यो सुरुवात हुनु नै सबभन्दा ठुलो गौरवको विषय। अब यो कसैले पनि काट्ने छैन, यो निरन्तर रूपमा अगाडि बढ्नेछ। यसरी भनेको मतलब नगरपालिकाले स्वास्थ्य क्षेत्रमा एउटा सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ। र जाँदा जाँदै सिङ्गो टोखावासीलाई एउटा विशेष प्रतिफल, हामी रक्तदान त गर्छौँ नि, रक्तदान किन गर्छौँ? जीवनदान दिनको लागि, अरूको जीवन बाँचोस् भनेर गर्ने। तर त्यही रगत पनि कलेक्सन गरेर हामी भनेको रक्त सञ्चार सेन्टरमा रगत लिन जाँदाखेरि तपाईँहरूका बा बिरामी हुनुभएको थियो होला, तपाईँहरूको आमा बिरामी हुनुभएको थियो होला, तपाईँहरूका भाइ बिरामी हुनुभएको थियो होला, तपाईँहरूका छोरा बिरामी हुनुभएको थियो होला, कसैलाई रगत त चाहियो नि। त्यस कारण रगत लिँदाखेरि तपाईँहरूले निःशुल्क कहिले पनि ल्याउनु भएको छैन। छ निःशुल्क? ल भन्नुहोस् न, कसैले निःशुल्क रगत ल्याउनु भएको छ? ल मलाई हात उठाउनु छ निःशुल्क रगत सेन्टरबाट छैन। त्यस कारण हामीले केही शुल्क तिर्छौँ, कसैले 800 तिर्छौँ, कसैले 1100 तिर्छौँ। जनताले रगत चाहिँ निःशुल्क दिने, त्यही रगत लिँदाखेरि चाहिँ हामीले शुल्क तिर्नु पर्ने।
भने टोखा नगरवासीप्रति अन्याय हो। अन्य अन्य सरकारले के गर्छन् थाहा छैन, तर टोखा नगरवासी हामी अहिले यो राजनीतिक यात्रामा हामी अगाडि बढिरहेका छौँ। त्यसकारण टोखा नगरवासीले अन्याय हो, त्यसकारण अन्यायको अन्त्य गर्नुपर्छ भनेर टोखा नगरपालिकाले एमओयु गरेर अस्ति मात्रै मेरो उपस्थितिमा, हाम्रो उपमेयर, वडाध्यक्ष सबको उपस्थितिमा हामीले एमओयु गरेका छौँ रेड क्रस सेन्टरसँग। अब त्यो जुन विभेदको टोखा नगरपालिकाले अन्त्य गरेको छ, अब टोखा नगरवासीले कसैले पैसा तिर्नु पर्दैन, निःशुल्क रहन तपाईँले प्राप्त गर्नुभएको छ। त्यसकारण त्यो प्राप्त गर्ने अवसर पनि टोखावासीले हामीलाई दिलाउनु भयो। अब यो इतिहासमा स्वर्णिम अक्षर लेखिन्छ, कसको पालामा घोषणा भयो, टोखा नगरपालिकाको मेयर प्रकाश अधिकारी पालामा घोषणा भयो भन्ने कुरा यो अनन्तसम्म के अरे घोषणा के अरे यो रहिरहन्छ। त्यसकारण हामीले काम त गर्छौँ, भौतिक पूर्वाधार काम गर्छौँ कि, तर हामी इतिहास रच्ने काम गर्नुपर्छ। म यो स्मरण गर्न चाहन्छु, 2051 सालमा मनमोहन अधिकारीले भौतिक पूर्वाधार त कति गरे, आफ्नै गाउँ आफै बनाऊ कार्यक्रम गरे, त्यो काम कार्यक्रम बिर्सिसक्यो। तर उहाँले घोषणा गरेको 100 रुपियाँ भत्ता, 100 रुपियाँ भत्ता आज बढ्दै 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 4000 पुगेको छ र उहाँ बितेर जानुभयो, तर उहाँको नाम अहिले पनि हामीले सम्झिरहन्छौँ। त्यसकारण हरेक मान्छेले इतिहास रच्ने काम गर्नुपर्छ। त्यस कारण टोखा नगरपालिकाले धेरै काममा इतिहास रच्ने काम गरेको छ। त्यही इतिहास रच्ने काम गर्नको लागि टोखावासीले जुन हामीलाई 5 वर्ष अगाडि मत दिनुभयो, म मत दिएको जुन उपलक्ष्यमा सलाम गर्न चाहन्छु।
कार्यक्रममा टोखा नगरपालिकाका उपप्रमुख ज्ञानमाया डंगोलले सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई छिटो, छरितो र प्रभावकारी रूपले स्वास्थ्य सुविधा उपलब्ध गराउने उद्देश्यले उपमेयरसँग बालबालिका कार्यक्रम सुरु गरिएको बताउनु भएको थियो।
टोखा नगरपालिकाको नगरसभाबाट हामीले उपमेयरसँग बालबालिकाको कार्यक्रम हामीले बजेट विनियोजन गरेका थियौँ। यसको उद्देश्य भनेको बालबालिकाको स्वास्थ्य सम्बन्धी हक, मौलिक हकभित्रै पर्छ। विभिन्न किसिमका बालबालिकाहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गर्ने यो कार्यक्रम हो। जस्तो उहाँहरूको मौलिक हकभित्र परेका जन्मेदेखि स्वास्थ्य परीक्षण गर्नुपर्ने, उहाँको खोपदेखि लिएर सबै चिज उहाँले पाउनुपर्ने चिज उहाँले पाइराख्नु भएको छ। र अहिले बालबालिका 11 वर्षदेखि 19 वर्षको बालबालिकाहरूलाई चाहिँ घरबाट पनि स्वास्थ्य परीक्षणको टार्गेट नहुने र उहाँहरूको चाहिँ विभिन्न किसिमका रोगले ग्रसित हुनुपर्ने भएको कारणले गर्दाखेरि टोखा नगरपालिकाले यसलाई मध्यनजर गरेर अहिलेको चाहिँ बालबालिकालाई 11देखि 19 वर्षको बालबालिकाहरूलाई चाहिँ जनरल चेकअपको लागि हामीले सामान्य परीक्षणको लागि यो टार्गेट बनाएको छ। यो सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरू 5000 चानचुनजनालाई हामीले चाहिँ यो चेकअप गर्छौँ र यो सामान्य परीक्षणमा चाहिँ हामीले छातीको, मुटुको र पेटको चाहिँ हामी चेकअप गर्छौँ र त्यसमा चाहिँ जस्तो चाहिँ महिनावारीको पोषण सम्बन्धी चाहिँ काउन्सिलिङ गर्छौँ र त्यहाँबाट पत्ता लागेका केही चाहिँ स्पेसल, जस्तो चाहिँ आँखाको स्पेसल डक्टरलाई देखाउनु पर्ने अथवा चाहिँ दाँतको स्पेसललाई देखाउनु पर्ने अथवा चाहिँ मुटु सम्बन्धी नै केही चाहिँ स्पेसलमै देखाउनु पर्ने भयो भने उहाँहरूलाई हामी यहाँबाट चेकअप गरिसकेपछि हामी रेफर गर्छौँ। त्यो अनुसारको उहाँहरूको रोग अनुसार हामी चाहिँ रेफर गरेर त्यहाँ उपचार गर्ने पनि यसबाट चाहिँ उपचार गरेर, जस्तो चाहिँ आँखाको चेकअप गरेर उहाँलाई आवश्यकता, चस्माको आवश्यकता भयो भने त्यही अनुसारको चाहिँ चस्माको व्यवस्थापन गर्ने, दाँतको चाहिँ चेकअपको लागि चाहिँ स्पेसलमा पठाउनु पऱ्यो भने त्यो दाँतको रिफर गरेर चाहिँ त्यो सम्बन्धी विभिन्न किसिमका रोगहरू पत्ता लगाएर त्यो सम्बन्धी उपचार समेत यो चाहिँ उपमेयर स्वास्थ्य बालबालिकासँगको कार्यक्रमबाट हामीले गर्ने टार्गेट गरेका छौँ। अनि यो सामान्य चेकअपबाट जनरल चेकअपमा हामी चाहिँ आवश्यकता अनुसार औषधिहरूको पनि व्यवस्थापन गरेका छौँ। जहाँसम्म लाग्छ यो सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरूको स्वास्थ्यमा पहुँच पुर्याउनको लागि यो कार्यक्रमले धेरै महत्त्वपूर्ण योगदान पुग्छ भन्ने मलाई लागेको छ। पक्कै पनि यो आजबाट सुरु भएको छ र हामी अन्तिम वर्षमा छौँ र यो आज हामीले चाहिँ सुरुवात गरेका छौँ। यो पक्कै पनि हामी आए तापनि नआए तापनि अर्को जनप्रतिनिधि आउँदाखेरि यो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु र यो हिसाबमा चाहिँ हाम्रो अहिलेको टार्गेट चाहिँ हामीले सामुदायिक विद्यालयलाई टार्गेट गरेका छौँ। पछि गएर हामीले चाहिँ समन्वय गर्न सक्यौँ भने निजी विद्यालयहरूका किशोरी बालबालिकाहरूलाई पनि यसलाई चाहिँ मध्यनजर गरेर हामी अगाडि बढ्ने सोचमा छौँ।
कार्यक्रममा उपप्रमुख डंगोलले टोखा नगरपालिकाका आठवटा सामुदायिक विद्यालयका 5828 जना विद्यार्थीहरूको स्वास्थ्य परीक्षण गरिने जानकारी गराउनु भएको थियो।
आठवटा सामुदायिक विद्यालयहरूका बालबालिका भाइ बहिनीहरूको स्वास्थ्य परीक्षण, निशुल्क स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम हो। स्वास्थ्य नै धन हो भन्ने एउटा उक्ति छ। हामी स्वस्थ रहेनौँ भने केही पनि गर्न सक्दैनौँ। जब हामी स्वस्थ रहन सक्छौँ तब हामीले शिक्षादेखि लिएर हरेक कामलाई अगाडि बढाउन सक्षम हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि स्वास्थ्यलाई मध्यनजर गरेर यो स्वास्थ्य परीक्षण कार्यक्रम आयोजना भएको छ। नगरपालिकाबाट विभिन्न किसिमका स्वास्थ्य परीक्षणहरू पनि भइरहेको अवस्था छ र हामीले सुरुवातदेखि ज्येष्ठ नागरिक घर दैलो कार्यक्रमबाट स्वास्थ्य परीक्षण सुरु गरेका थियौँ र एकल महिलालाई पनि हामीले टार्गेट गरेर स्वास्थ्य परीक्षण गऱ्यौँ। महिलाहरूको विशेषलाई पनि ध्यान गरेर हामीले स्वास्थ्य परीक्षण कार्यक्रमहरू गऱ्यौँ र विभिन्न किसिमका स्वास्थ्य परीक्षण लगायत गरिसके पश्चात बालबालिकालाई हामीले स्वास्थ्य परीक्षण गर्न सकिरहेको अवस्था थिएन र त्यसलाई नै मध्यनजर गरेर विद्यालयमा अध्ययनरत बालबालिकाहरूको धेरै समस्या हुने भएको कारणले गर्दाखेरि त्यो समस्याले गर्दाखेरि पढाइलाई डिस्टर्ब हुने भएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई स्वास्थ्य निशुल्क परीक्षण गर्दाखेरि केही उहाँबाट त्यो स्वास्थ्य परीक्षणबाट केही समस्या, रोगको समस्या पत्ता लाग्यो भने त्यसलाई चाहिँ रेफर गरेर पनि त्यो रोगको निदानको लागि अगाडि बढ्ने हिसाबमा यो कार्यक्रम अगाडि बढिएको छ। र पक्कै पनि यो 8वटा विद्यालयमा अध्ययनरत 11 वर्षदेखि 19 वर्षका बालबालिकाहरू 5828 जनाले यो सेवा प्राप्त गर्नुहुनेछ र यो सेवा प्राप्त गरिसके पश्चात उहाँहरूलाई केही आँखाको समस्या छ भने स्पेसल आँखाको डाक्टरलाई चेकअप गराएर चस्मा समेत हामीले चाहिँ व्यवस्थापन गर्ने भन्ने यो टार्गेट पनि छ र दाँतको समस्या छ भने त्यही अनुसारको चाहिँ परीक्षण हुन्छ र के समस्या त्यहाँबाट पत्ता लाग्यो त्यो समस्यालाई निराकरण गर्नको लागि पनि यस कार्यक्रमले सहयोग गर्ने नै छ। र त्यति मात्र होइन, विद्यालयमा भाइ बहिनीहरू पढिरहँदाखेरि एउटा पोषण पनि एकदम आवश्यकता हो। हामीले बिहान बेलुका दिउँसो खानेकुरालाई पनि हाम्रो स्वास्थ्यलाई असर गरिरहेको हुनसक्छ। त्यो सम्बन्धी पनि परामर्श दिने भएको कारणले गर्दाखेरि पनि यो कार्यक्रम एकदम महत्त्वपूर्ण कार्यक्रम हो। अर्को, किशोरीहरूले 11 वर्षदेखि 19 वर्षका किशोरहरू स्कुलमा पढिरहँदाखेरि मेन्सुरेसनको पिरियडमा पहिलोचोटि मेन्सुरेसन हुँदाखेरि आफूलाई अचम्म लाग्न सक्छ, डर लाग्न सक्छ। त्यसबाट अचम्म नमान्नको लागि, डर नमान्नको लागि त्यसको पनि काउन्सिलिङ गर्ने भएको कारणले गर्दाखेरि किशोरीहरूको लागि पनि यो एकदम महत्त्वपूर्ण कार्यक्रम रहेको छ। र पक्कै पनि विद्यालयमा पढ्ने भाइ बहिनीहरूको समस्या यसबाट पक्कै पनि निराकरण हुनेछ भन्ने मैले सोच गरेको छु। र यहाँ आजबाट सुरु हुने यो निःशुल्क स्वास्थ्य परीक्षणमा सहभागी हुने सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूले आफ्ना साथीहरूलाई, स्कुलमा नआउने साथीहरूलाई पनि तपाईँहरूले स्कुलमा जानुपर्छ है, यो स्वास्थ्य परीक्षण कार्यक्रम छ भनेर तपाईँहरूले जानकारी गराउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँलाई भएका समस्या के के हो, डाक्टरसँग राम्रोसँग सल्लाह गरेर मलाई यो समस्या छ भनेर तपाईँले भन्न हुनको लागि मैले अनुरोध गर्न चाहेँ। र यो कार्यक्रममा शोभा बढाउनको लागि यो कार्यक्रमलाई महत्त्व दिएर सम्पूर्ण अतिथिगणदेखि लिएर सम्पूर्ण यहाँ उपस्थितहरूलाई चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शङ्करराज पाठकले नगरपालिकाको समग्र क्षेत्रको विकास र समृद्धिका लागि नगरपालिकाले कार्य गरिरहेको बताउँदै उपमेयरसँग बालबालिका कार्यक्रमले विद्यार्थीहरूलाई स्वास्थ्यको पहुँचमा ल्याउन महत्त्वपूर्ण सहयोग पुर्याउने बताउनु भएको थियो।
स्थानीय सरकारको रूपमा टोखा नगरपालिकाले गर्ने विभिन्न काममध्ये सामाजिक विकासका काम महत्त्वपूर्ण हो, जस अन्तर्गत शिक्षा, स्वास्थ्य, सरसफाइ, खानेपानी जस्ता विभिन्न पक्षहरू समेटिन्छन्। तीमध्येको एउटा प्रमुख प्राथमिकतामा परेको यो कार्यक्रम चाहिँ विद्यालयमा अध्ययनरत भाइबहिनीहरूको स्वास्थ्य परीक्षण गरेर स्वस्थ जनशक्ति कायम गर्ने चाहिँ यसको प्रमुख उद्देश्य हो। शिक्षासँगै स्वास्थ्यमा चाहिँ स्वास्थ्यका आधारभूत विषयहरू जसका समस्याबाट बालबालिकाहरू प्रताडित हुन नपरोस् भनेर प्राइमेरी हेल्थ चेकहरू चेक गरेर उनीहरूको रोगका प्रारम्भिक रोगहरू चाहिँ पत्ता लगाउने र त्यसको लागि सम्बन्धित निकायमा सिफारिस गर्ने गरी यो कार्यक्रम मोडालिटी तयार गरिएको छ। र यसबाट निश्चय नै भाइबहिनीहरूको विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूको चाहिँ शिक्षा आर्जनमा स्वास्थ्य स्वस्थ जनशक्तिको रूपमा चाहिँ उहाँहरू रहनुहुनेछ र स्वास्थ्यमा आएका आधारभूत खालका समस्याहरू चाहिँ समाधान हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। अब स्वास्थ्यकै सन्दर्भलाई दिँदाखेरि स्वास्थ्यसँग सम्बन्धित धेरै कार्यक्रमहरू हामीले मेयर दीर्घायु कार्यक्रम छ, त्यस्तै गरी स्वास्थ्य बिमाका कार्यक्रम पनि हिजोबाट विधिवत रूपमा नगरपालिकामा शुभारम्भ भएको छ। र स्वास्थ्य बिमा भनेको चाहिँ समुदायको सहभागितामा स्वास्थ्य क्षेत्रमा आयोजना गरिएको नागरिकको स्वास्थ्य उपचारको दिगो समाधान, दिगो चाहिँ स्वास्थ्य उपचार पद्धति हो। त्यसमा नागरिक समेतको सहभागितामा सरकारले स्वास्थ्य उपचार गराउने अवधारणा हो र यो बिमामा चाहिँ आबद्ध हुनको लागि म सम्पूर्ण टोखा नगरवासीहरूलाई आग्रह गर्दछु। यसका बारेमा कुनै जिज्ञासाहरू छन् भने कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो स्वास्थ्य शाखामा सम्पर्क गर्नुहुनेछ, गर्न पनि सक्नुहुनेछ। तर के हो भने यो कार्यक्रममा हजुरहरूको आबद्धता चाहिँ अहिले भयो भने भौतिक रूपमा तपाईँहरूलाई चाहिँ स्वास्थ्यका अहिले का क्रियाकलापका अतिरिक्त थप क्रियाकलाप सरकारले चाहिँ क्रमशः सहुलियत गर्दै जाने चाहिँ पनि यसको चाहिँ योजना रहेको छ। त्यसकारण यो स्वास्थ्य बिमा कार्यक्रममा समेत सहभागिताको लागि म हार्दिक आग्रह गर्दछु।
कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्रीकृष्ण अधिकारीले उपमेयरसँग बालबालिका कार्यक्रमले सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई सरल, सहज र प्रभावकारी रूपले स्वास्थ्य सुविधा उपलब्ध गराउने बताउनु भएको थियो।
हामीले सामाजिक विकासमा स्वास्थ्य क्षेत्रको विकास गर्न सकेनौँ भने स्वास्थ्य, खेलकुद, पर्यटनको विकास गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि यो स्वास्थ्यलाई पनि हामीले उमेर हदको हिसाबमा साना साना बालबालिकाहरूलाई पनि स्वास्थ्य चेक जाँच गरेर उहाँहरूको चाहिँ स्वास्थ्यलाई स्वस्थ राख्ने वातावरण गर्नको लागि आज टोखा नगरपालिकाले उपमेयरसँग बालबालिका स्वास्थ्य कार्यक्रम भनेर शुभारम्भ गरेको छ र उक्त शुभारम्भ कार्यक्रम यस टोखा नगरपालिका वडा नम्बर 1 को झोरमाङकाल माध्यमिक विद्यालयबाट हामी शुभारम्भ गर्दछौँ। आशा छ यो सार्वजनिक विद्यालयमा पढ्ने बालबालिकाहरू जो गरिब, निमुखा, विपन्न होइन, पछाडिएको वर्गका बालबालिकाहरू धेरै सङ्ख्यामा हुनुहुन्छ। उहाँहरूले यो सेवाको सुविधा लिएर उहाँहरूको जीवनस्तर अझ माथि उठ्नेछ र बालबालिकाहरू सधैँ स्वस्थ रहनेछन् भन्ने हामीले विश्वास गरेका छौँ।
टोखा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष जगन्नाथ ढकाल र 10 नम्बर वडाका वडा अध्यक्ष मधुसूदन पाण्डेले टोखा नगरपालिकाले नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको थियो।
भौतिक पूर्वाधारदेखि लिएर शिक्षा स्वास्थ्यमा हामीले धेरै मतलब आमूल परिवर्तन गरेका छौँ र अहिले पहिलाको तुलनामा अहिले धेरै मतलब विद्यार्थीहरू सामुदायिक विद्यालयमा बढ्दै पनि गएका छन्, किनभने क्वालिटी भएपछि त मान्छे चाहिँ आउँछ नि त। हिजो क्वालिटी मेन्टेन हुन नसकेर हो। र हामीले स्वास्थ्यको निम्ति अब सिँगै नगरवासीको बिमा गर्ने प्रोसेस हामीले हिजोदेखि सुरु गऱ्यौँ। त्यसै गरी अब विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको स्वास्थ्य परीक्षण हुँदैछ होइन। शिक्षा र स्वास्थ्यको निम्ति हामीले दिल फुकाएर खर्च गरेका छौँ, साधन स्रोतलाई सही सदुपयोग गरेका छौँ र यसरी समग्रमा त्यति मात्रै नभएर तपाईँको जनप्रतिनिधि र म चाहिँ विद्यार्थीको बिचमा इन्ट्रोडक्सन, जस्तै म चाहिँ जनप्रतिनिधि भने के हो, कसो हो, अथवा कस्तो काम हुन्छ, वडामै कस्तो काम हुन्छ अथवा नगरमा के गर्छ भन्ने विषयमा पनि हामीले अब मेरो 5 नम्बर वडा चाहिँ मैले पनि म चाहिँ त्यो कार्यक्रम अन्तर्क्रिया गरेँ र पछि नगर स्तरीय पनि म चाहिँ मेयर, उपमेयर लगायत हामी जनप्रतिनिधिहरू भएर चाहिँ तपाईँको विद्यार्थीहरूसँग जनप्रतिनिधि भने के हो, जनप्रतिनिधिको अधिकार के छ, तपाईँहरूलाई समस्या कस्ता कस्ता समस्या पऱ्यो भनेदेखि तपाईँ जनप्रतिनिधि कहाँ जानुहुन्छ अथवा वडामा जानुहुन्छ, नगरमा जानुहुन्छ भनेर यी समग्र पनि हामीले सानो सानो केटाकेटीहरूलाई पनि सिकाएको छौँ। किनभने उनीहरूलाई अब त्यो छैन, निर्वाचित भयो ल वडा अध्यक्ष भन्छ को हो को हो, वडा सदस्य भन्छ को हो को हो, होइन? उनीहरूको जिम्मेवारी के हो, मेयर भने को हो, चिन्दैनन् नि। त्यो बच्चाहरूलाई चाहिँ समग्र रूपमा हामीले सबैलाई चाहिँ यसरी चाहिँ जनप्रतिनिधिको बारेमा पनि हामीले सबै समुचित रूपमा सिकाएका छौँ। यसरी अगाडि बढ्दैछौँ। अब हामी उत्तरार्धमा छौँ। अहिलेमा चाहिँ हामी 5 वर्षको हुँदैछ होइन, उत्तरार्धमा छौँ। हामीले जे जति काम गऱ्यौँ मलाई लाग्छ हामीले चाहिँ 100का 100% राम्रो काम गऱ्यौँ र नराम्रो काम चाहिँ त्यस्तो एउटा पनि गरे जस्तो लाग्दैन कि। यसरी हामी इमान्दारी साथ अगाडि बढेका छौँ। हाम्रा सीमित साधन स्रोतलाई सही ढङ्गले प्रयोग गऱ्यौँ भनेदेखि थुप्रै ठाउँमा थुप्रै सेक्टरमा कृषि भन्नुहोस्, पशु भन्नुहोस्, त्यसै गरी सहकारी, शिक्षा, स्वास्थ्य समग्र सबै ठाउँमा चाहिँ हामीले चाहिँ उत्तिकै लगानी गरेर चाहिँ उसै गरेर चाहिँ मतलब अगाडि बढाइरहेका छौँ।
जीवनसित अत्यन्तै महत्त्वपूर्ण पक्ष निरोगी जीवन रहनु हो, स्वस्थ जीवन रहने हो। त्यो आधारमा हाम्रो नगरपालिकाले यो कार्यक्रममा राखेर बालबालिका स्तरमा 8वटा सामुदायिक विद्यालयमा ल्यायो र आजको प्रारम्भमा झोर महाकाल स्कुलबाट चाहिँ यो प्रारम्भ भयो र यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो र सम्पूर्ण बालबालिकालाई आफ्नो स्वास्थ्य सम्बन्धी जनचेतना जागरण गर्ने र स्वास्थ्य नै सबभन्दा महत्त्वपूर्ण पाटो हो भन्ने पक्षबाट उनीहरूलाई त्यो ज्ञान दिलाउने र यो विशेष गरी किशोरीहरूको स्वास्थ्य अत्यन्तै संवेदनशील स्वास्थ्य हुन्छ र त्यो किशोरीहरूको स्वास्थ्यको सम्बन्धमा सुद्धै यसबाट चाहिँ अत्यन्तै जागरण अभियान ल्याउने भएको हुनाले यो आफैमा अत्यन्तै महत्त्वपूर्ण छ र प्रत्येक विद्यालयमा यो विद्यार्थीहरूको कर्मकाण्डी ढङ्गबाट मात्र होइन कि सम्पूर्ण विद्यार्थीहरूको उनीहरूको चाहिँ रोगको पहिचान गरी ती तत्सम्बन्धी रोगलाई अभिभावकको बिचमा पुर्याउने र ती रोगलाई चाहिँ निर्मूल पार्नका लागि सम्बन्धित निकायमा सुद्धै पठाउनका लागि चेतना जागरण गर्ने अभियानको रूपमा यसलाई लानुपर्छ र आगामी दिनमा सुद्धै यो कार्यकालको समाप्तिपछि अर्का नवनिर्वाचित आउने जनप्रतिनिधिहरूलाई पनि यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढाउनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। जुन कार्यक्रम यो लन्च भएको छ, यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण र सामाजिक सुझाव पक्षको एउटा सूचाङ्कमध्ये पहिलो सूचाङ्कमा यो कार्यक्रम रहेको मेरो आफ्नो ठम्याइ छ। त्यही ढङ्गले यसलाई सम्पूर्ण सामुदायिक विद्यालयकोमा यो कार्यक्रम चाहिँ अत्यन्तै गाढा ढङ्गबाट यसलाई लैजानुपर्छ भन्ने मेरो मान्यता रहेछ।
कार्यक्रममा टोखा नगरपालिका स्वास्थ्य शाखा प्रमुख रनलाल कुलालले स्वास्थ्य शाखाले प्रभावकारी रूपमा स्वास्थ्य सेवा प्रवाह गरिरहेको बताउँदै उपमेयरसँग बालबालिका कार्यक्रम नगरपालिकाका सबै वडाहरूमा लागू गरिने बताउनु भएको थियो।
विशेष गरेर स्वास्थ्य क्षेत्रमा टोखा नगरपालिकाले चाहिँ एकदमै राम्रो राम्रो कार्यक्रमहरू ल्याइरहेको छ। सोही कार्यक्रम अन्तर्गत चाहिँ आज चाहिँ टोखा नगरपालिकाले चाहिँ मेयर के अरे बालबालिकासँग उपमेयर कार्यक्रम चाहिँ सुरुवात गर्दैछ र आज चाहिँ सुरुवात भइसकेको छ। यो कार्यक्रम चाहिँ अब आजबाट लिएर चाहिँ वैशाख 8 गतेसम्म विभिन्न यहाँ के अरे 8वटा सामुदायिक विद्यालयमा अध्ययन गर्ने 5828 जना बालबालिकाहरूलाई चाहिँ हामीले चाहिँ स्वास्थ्य परीक्षण गर्नेछौँ र स्वास्थ्य परीक्षण गर्ने सवालमा चाहिँ उनीहरूको चाहिँ पेटको जाँच, छातीको जाँच अनि मुटुको जाँच, दाँतको अनि त्यसपछि आँखाको जाँच गरेर चाहिँ विशेष गरेर चाहिँ यी जाँचहरूलाई मुख्य केन्द्रबिन्दु बनाएर चाहिँ उनीहरूको स्वास्थ्य परीक्षण गर्ने छ र त्यो गर्ने सन्दर्भमा अरू समस्या देखियो भने पनि यिनीहरूलाई चाहिँ त्यो समस्या समाधान, स्वास्थ्यसँग सम्बन्धित समस्या समाधान गर्नेतिर चाहिँ हामीले यो सोच बनाइराखेका छौँ र यो कार्यक्रम चाहिँ हामीले वैशाख 8 गतेसम्म हाम्रो चाहिँ यो डक्टर होम केयर संस्थासँग समन्वय गरेर चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ।
टोखा नगरपालिका वडा नम्बर 1 मा रहेको झोर महाङ्काल विद्यालयका विद्यार्थीहरूको स्वास्थ्य परीक्षण गरिएको छ। उपप्रमुख ज्ञानमाया डंगोलको अध्यक्षता र नगर प्रमुख प्रकाश अधिकारीको प्रमुख आतिथ्यतामा सम्पन्न सो कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 1 का जनप्रतिनिधिहरू लगायत स्वास्थ्य शाखाका कर्मचारीहरू, शिक्षकहरू र विद्यार्थीहरूको उल्लेख्य सहभागिता रहेको थियो।